भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय श्री हनुमते नमः। श्री लक्ष्मीनारायण भगवान को। अखिल कोटि ब्रह्माण्डाधिनायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु भगवान सर्वेश्वर श्रीमन नारायण प्रभुको असीम अनुकम्पाले, भगवान श्रीहरिको दिव्य अनुकम्पाले साप्ताहिक बुधवासरीय सत्सङ्गमा उपस्थित हुनुभएका सम्पूर्ण भक्त महानुभावहरू र आमा बाबा दिदीबहिनीहरू सम्पूर्णमा जय श्रीमन नारायण। यो दुर्लभ मानव जीवनमा जो अत्यन्त दुर्लभ मनुष्य जीवन छ, यो मनुष्य जीवनलाई प्राप्त गरेर हामी यस समयमा सत्सङ्गमा उपस्थित भएका छौँ र भगवानको नामको सहाराले नै यो कलिकालबाट उद्धार हुन्छ। कलिबाट उद्धार गर्ने भगवानको नाम नै हो। त्यस भएको हुनाले हरेर्नामैव नामैव नामैव मम केवलं कलौ नास्तेव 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 गतिरन्यथा। नामैव मम केवलं कलौ नास्तेव नास्तेव भने कलियुगमा अर्को छैन छैन छैन, कुनै पनि उपाय छैन भगवानको नामलाई छोडेर। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। भगवानले धेरै विशेष विशेष कृपा गरेपछि मात्रै मानव जीवन प्राप्त हुन्छ। पहिला त सबैभन्दा अगाडि सृष्टिभन्दा अगाडि प्रलय थियो। त्यो प्रलयको समयमा पनि भगवानको पेटमा, भगवानको पेटभित्रै हामी थियौँ, हामी सम्पूर्ण जीवात्माहरू। त्यस भएर आचार्यहरूले भन्ने गर्नुहुन्छ, अचित विशेषितान प्रलय सीमनि संसरतः करण कलेवरैर्घटयितुं दयमान मना। अचित विशेषतान, अचित भनेको प्रकृति जस्तो के, एकदम अचित तत्त्व जस्तो। चित भनेको जीवात्मा, अचित भने प्रकृति। त्यो प्रकृति समान भएका यी जीवात्मा भने केही शरीर इन्द्रिय केही पनि नभएको हुनाले कुनै काम गर्न नसकेका, एकदम भित्र भगवानको पेटभित्र एकदम निष्क्रिय भएर बसेका यी जीवात्माहरूलाई प्रलयरूपी जलमा यसरी विस्तारित भइरहेका, यताउता विचरण गरिरहेका यिनीहरूलाई करण कलेवर भनिन्छ, शरीर इन्द्रिय। यस्तो प्रकारको भगवानले शरीर इन्द्रिय दिनुहुन्छ अरे। किन भन्दा दयामान मनः, भगवान अत्यन्त दयालु हुनुहुन्छ। भगवान दयालु भएको हुनाले दया गर्नुभयो, ओहो यिनीहरूसित न शरीर छ न इन्द्रिय छ, यिनीहरूले कसरी कर्म गरून्, कसरी मलाई प्राप्त गरून्। त्यसो भएर मलाई प्राप्त गर्नको लागि मैले शरीर पनि दिन्छु र त्यस्तै प्रकारले इन्द्रिय, त जुन इन्द्रियद्वारा मलाई दर्शन गर्न, स्मरण गर्न आदि भनौँ न, दर्शन अनि भगवानको नाम जप्न, भगवानको नाम श्रवण गर्न इत्यादि सबै कुराहरू प्राप्त हुन्छ। अत्यन्त दया गरेर भगवानले शरीर इन्द्रियहरू प्रदान गर्नुहुन्छ। शरीर इन्द्रियको साथमा अनि यसरी प्रकट गर्नुहुन्छ अर्थात् जन्म दिनुहुन्छ। यही नै के हो त भन्दा यसैलाई सृष्टि भनिन्छ। हो, त्यसो भएर वरद निदेशयैव परवान करो प्रकृतिं महदभिमान भूत करण वनिकोरकिणिम्। त्यसो भएर हे वरराज भगवान, हजुरले परवान अकरो हो। त्यस भएर परतन्त्र हजुर यो जीवात्मा के त भन्दा परमात्माको परतन्त्र हो। त्यस भएर हजुरले यस्ता प्रकारले कृपा गर्नुहुन्छ। कृपा गरेर बल्ल जीवात्माले शरीर इन्द्रिय प्राप्त गर्दछ र बल्ल मनुष्य जीवन प्राप्त भयो। बोल भक्त वत्सल भगवानको, श्री आनन्दकन्द भगवानको। हो, त्यस्तो परमात्मालाई हामीले के दिएर सकिन्छ त है? हामीले के दिएर पुग्छ त भगवान्लाई भन्दा? अब भगवान्लाई दिने कुरा छ कि छैन त? हामीले दिने कुरा त एउटै छ के। अब धन सम्पत्ति दियौँ भने भगवान्सितै धन धेरै छ हैन, सबैभन्दा धेरै धेरै धनकी देवी भनौँ न, सम्पूर्ण धनकी देवी भनेको महालक्ष्मीजी। महालक्ष्मी त जसको गृहिणी हुनुहुन्छ है, रत्नाकरस्तव गृहं गृहिणी च पद्मा किं देयमस्ति भवते जगदीश्वराय। एकजना भक्तले विचार गरेछ, भगवानलाई के दिने होला, के दिने होला, दिने योग्य के छ भगवानलाई। अब कता कता सम्पत्ति पनि साथमा त्यति रहेनछ क्या, दिने कुरा केही पनि भेट्टाएनन्। अब कुरो उनलाई चाहिँ मनमा चाहिँ एकदम आयो, हो के आयो त भन्दा हो वास्तवमा भगवानलाई के दिने होला भनेर, हामीले दिएर दिइन्छ र भन्ने सोचेर उनले के भनेछन्, ओहो सारा रत्नै रत्न खजानाहरू जति छ नि, ती सम्पूर्ण रत्नहरू जति जति छन् ती समुद्रमा मिल्दछन्। ती समुद्र के हो त? रत्नको खजाना, रत्नको खजाना भएको त्यो समुद्र त जसको बस्ने ठाउँ छ। समुद्रमा भगवान शेष शैयामा, शेषको पलङमा भगवान शयन गर्नुहुन्छ भने ऊ त्यो रत्नै रत्नको खानी भएको समुद्रमा सुत्नेवालालाई अब के को रत्न चढाउनु है? त्यस भएर रत्नाकर, रत्न आकर भनेको खानी, त्यस भएर रत्नको खानी त तपाईँको घर छ। अनि गृहिणी को त भन्दाखेरि फेरि घरवाली तपाईँकी धर्मपत्नी को त भन्दाखेरि महालक्ष्मीजी हुनुहुन्छ, जो सारा जगतले इन्द्रादि देवगणहरूले पनि, बडे बडे देवताहरूले पनि लक्ष्मीजीको कृपा कटाक्ष चाहन्छन् र धन वैभव ऐश्वर्यले परिपूर्ण बन्दछन् भने त्यस्तै लक्ष्मीजी त को भन्दा तपाईँकी पत्नी हुनुहुन्छ, घरमै हुनुहुन्छ। त्यसो भएर गृहिणी च पद्मः किं देयमस्ति भवते जगदीश्वराय। हे जगदीश्वर, हजुरलाई दिने कुरा के छ त? दिने वस्तु त केही पनि भेटिनँ हजुर, होइन केही कुरा दिउँ न त फेरि यतातिरको कतैतिरको ठुलो होइन जग्गा जमिन होइन, अथवा केही कुरा छन् भनेदेखि त्यो दिउँ, अथवा धन सम्पत्ति दिउँ, केही दिउँ भन्ने भने पनि त्यो जगतभित्रकै छ। जगत भने यो सारा विश्व ब्रह्माण्डभित्रकै छ। त्यो जगतै हजुरको भएपछि जगदीश्वर भनेको जगतको मालिक, त्यो जगतकै मालिकलाई मैले के दिने होला फेरि, कहाँबाट र यति चाहिँ तपाईँको भनेर कसरी भन्ने फेरि? त्यो तपाईँकै वस्तु त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, वास्तवमा त्यही हुन्छ, हजुरकै वस्तु हजुरलाई समर्पण गरे जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस भएको हुनाले नि अब दिने कुरा त केही पनि देखिनँ प्रभु, किनभने जगदीश्वरलाई अलिअलि के के दिएर के हुन्छ र है? जगतकै मालिकलाई हामीले के दिन सक्ने? अलिअलि यसो केही दिउँ भने पनि जगतकै मालिक हजुर, जगदीश्वराय। तर हजुरको साथमा कुनै कुनै वस्तु हुन्छ नि, के अरे जसको साथमा जे छैन त्यो दियो भने खुसी हुन्छ के अरे। अनि दान दिनेवाला व्यक्तिले पनि अनि नभएको कुरा पायो भने, आफूलाई अभाव भइरहेको अप्ठ्यारो परेको कुरा पायो भने खुसी हुन्छ। ओहो, त्यस्तै भगवान्लाई के अप्ठ्यारो पऱ्यो होला त? भगवान्लाई त सबैको अप्ठ्यारो पुऱ्याइदिए भगवान् फेरि होइन त। भगवान्लाई के अप्ठ्यारो छ र भन्दा अप्ठ्यारो त छैन, एउटै कुरा छ। के छ भन्दाखेरि त गोपिनीहरूले मन हरण गरेका छन् है। भगवान श्रीकृष्णको मनलाई गोपिनीहरूले हरण गरेका छन्, गोपकन्याहरूले। हो त्यस्तो चाहिँ मन छैन हजुरसित, त्यस भएर त्यही मन चाहिँ मसित भएको एउटा मन छ, हजुरसित त्यो मन हराएको छ, अर्काले चोर दिएको छ, त्यस भएर त्यही मन चाहिँ हजुरलाई चढाउँदछु। त्यस भएर मसित भएको जो मन हो त्यही मन समर्पण गर्दछु। त्यस भएर भगवान्लाई अर्पण गर्ने के त भने दत्तं मनो यदुपते कृपया गृहाण। हे यदुपति, हे कृष्णचन्द्र, हजुरले के गर्नुहोस् भने कृपा गरेर यो मनलाई चाहिँ मैले समर्पण गरेँ हजुरको श्री चरणारविन्दमा, अब हजुरले स्वीकार गर्नुपर्दछ। यसरी बताउँछन् भक्तहरू। त्यस कारणले श्री आनन्द कन्द भगवानको, लक्ष्मी वेङ्कटेश्वर भगवानको त भगवानलाई के प्रिय रहेछ त? भगवानसित के खाँचो रहेछ भने मनको खाँचो रहेछ है। त्यसो भएर भगवानलाई मन चढाएपछि भने संसारमा अरू चढाएर हुँदैन हैन, मन चढाएर हुँदैन। मैले त हजुरलाई सबै कुरा अरू दिन्छु, मनै दिएँ मैले त भनेर को खुसी हुन्छ। तर भगवानलाई त मन दिएपछि मन दिँदा पनि ज्यादै प्रसन्न हुनुहुन्छ, किनभने भगवान दयालु हुनुहुन्छ, भगवानसित त्यसको कमी पनि छ। श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको। त्यसैले हामीले भगवानलाई अर्पण गर्ने भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि मन नै हो। यो विशुद्ध मन, शुद्ध मन नै भगवानलाई के हो त भन्दाखेरि पवित्र रूपमा भगवानलाई समर्पण गर्यो भने त्यसैबाट भगवान प्रसन्न रहनुहुन्छ। श्री आनन्द कन्द भगवानको, श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको। त्यो मन पनि कहिले कता जान्छ कहिले कता जान्छ है, आधा संसारमा आधा भगवानलाई हो कि होइन, त्यसो पनि होइन। भने भगवानलाई चढाएपछि त होइन, भगवानलाई नै समर्पित गरिदिने, पुरै पूर्ण समर्पित गरिदिने, 50-50 पनि होइन, पूर्ण रूपमा भगवानलाई समर्पण गरिदिएपछि बस पुग्यो। त्यस्तो प्रकारको चाहिँ महिमा छ। त्यसैले गर्दा लक्ष्मीजीको कुरा पनि आयो है। अब लक्ष्मीजी कहाँ बस्नुहुन्न त है, त्यो पनि जानिराख्नु। लक्ष्मीजी कहाँ बस्नुहुन्छ कहाँ बस्नुहुन्न, लक्ष्मीजीले प्यारो मानेको ठाउँ जान्नु पर्यो। धन सम्पत्ति लक्ष्मी नचाहिने को होला त है? सबैलाई धन सम्पत्ति पनि चाहिएको छ। धन सम्पत्ति ऐश्वर्य लक्ष्मीजीको कृपा सबैलाई चाहिएको छ। त्यसो भएर लक्ष्मी बस्ने ठाउँ त पहिले जानिराखौँ। त लक्ष्मी बस्ने ठाउँ चाहिँ यस्तो यस्तो ठाउँ अरे। पहिले चाहिँ लक्ष्मी नबस्ने ठाउँ बुझ्नु पर्यो। लक्ष्मी नबस्ने ठाउँ थाहा पाएपछि लक्ष्मी बस्ने ठाउँ थाहा पाइन्छ। लक्ष्मीजी कहाँ कहाँ बस्न रुचाउनुहुन्न भन्दाखेरि कुचैलिनं दन्तमलोपधारिणं बहुभासिनं निष्ठुरभासिनं च सूर्योदये चास्तमिते शयानं विमुञ्चति श्रीर्यदि चक्रपाणि। कुचैलिनं माने मैलो कपडा लगाउने, मैलो कपडा लगाउने हो, त्यस्तो व्यक्तिलाई लक्ष्मीजीले रुचाउनुहुन्न अरे। त्यसबाट सफा सुग्घर कपडा लगाउनु पर्यो। कुचैलिनम, अनि त्यस पछाडि दन्तमलोपधारण, दाँतमा मैल बोक्ने, दाँतमा मैल चाहिँ एकदम जमाएर बस्ने हो, त्यस्तो व्यक्तिलाई पनि लक्ष्मीजीले प्रिय मान्नुहुन्न। अनि धेरै खाने अरे, बहुभासिनम, बहु भनेको धेरै, धेरै आसीन भने भोजन गर्ने, धेरै भोजन गर्ने, अटस मटस गरेर अनि खाना खाँदै फेरि यहाँ अडिन सकेन, अनि त्यसपछि डङरङ्ग आयो, अनि कहाँ बिस्तारामा लडिहाल्यो, अडिनै सकेन। अब यस्तो के भन्दा धेरै खाँदा त्यो हुन्छ, ठिक्क खानु पर्यो। त्यस भएर बहुभासिनम यो पनि अलक्षण रहेछ है। धेरै खानु पनि कि जति आवश्यक छ शरीरलाई, जति बल चाहिन्छ त्योभन्दा बढी खायो भने रोग पनि लाग्छ फेरि। त्यस भएको हुनाले धेरै खाने अनि निष्ठुरी बोली बोल्ने, कठोर वाणी बोल्ने, के अरूलाई बोलिसकेपछि चसक्क बिझ्ने, त्यस्तो वाणी बोल्दछ भने हो। त बहुभासिनम निष्ठुरभासिनम च, निष्ठुर बोली बोल्ने। अनि सूर्योदय चास्तमिते शयानम, सूर्य उदाउँदा पनि सुतिराख्ने र सूर्य अस्ताउँदा पनि सुतिराख्ने गरेपछि लक्ष्मीजीलाई ढोका लागिहाल्यो है। लक्ष्मीजी आउनु भएन, अब लक्ष्मीजीले कृपा गर्न पाउनुहुन्न अरे है। सूर्योदय च, आजभोलि हुन्छ नि धनाढ्य सम्पन्न व्यक्तिहरूको घरमा 8 बजे 9 बजे 10 बजे बल्ल केटाकेटीहरू उठ्छन् है। के भन्छ भन्दा ए के काम छैन केही छैन भन्छन्, सुतिराख्छन्। यस्तो त्यसबाट के त भन्दाखेरि सूर्य उदाउँदा पनि सुतिराखेका छन्। अब सूर्य कमसेकम सूर्य उदाउनुभन्दा अगाडि उठेर नित्य कर्म त सबै गऱ्यो भने शरीर पनि अनि स्वस्थ रहन्छ, रोगहरू पनि लाग्दैन। अलि छिटो उठ्ने व्यक्तिलाई रोग पनि लाग्दैन धेरै, रोगदेखि लिएर धेरै कुराहरूमा सहज हुन्छ, शरीर चाहिँ स्वस्थ हुन्छ, नभए आलस्यले भरिन्छ। त्यस कारणले सूर्योदय च अस्तमिते शयानम, सूर्य उदाउँदा र सूर्य अस्ताउने बेलामा के साँझ पर्ने बेलामा पनि सुत्छ, साँझको बेलामा पनि सुत्ने, बिहान सूर्य उदाउँदा पनि भनेको साँझको बेला नसुत्नु भनेको छ। जस्तो सूर्य अस्त हुने बेलामा, सूर्य उदाउने बेलामा यस्तामा शयन नगर्नु भनेको छ। यसलाई सन्ध्या समय, त्यो सन्ध्याको समयमा दुई तिन कुराहरू के के भने भोजनम शयनम चैव, के अरे अध्ययन गर्नु अनि पढ्नु भोजन गर्नु अनि सुत्नु, यति कामहरू के के वर्जित बताएको छ, 3-4 कामहरू। त्यसबाट त्यो जसले गर्छ नि भोजन गर्यो भने रोग लाग्छ अरे, सुत्यो भनेदेखि के के हुन्छ, के सर्प बन्नुपर्छ कि के के हो है। अनि 3 प्रकारको त्यसो भएको हुनाले भोजन, शयन, अध्ययन अनि पढ्यो भने पनि विद्या नाश हुने भयो। सन्ध्याकालमा जप पाठ गर्ने बेला हो, त्यसरी भनिन्छ। त्यसैले हो सूर्योदय च अस्तमिते शयनम, सूर्य उदाउँदा र सूर्य अस्ताउँदा त्यो सन्ध्या भनेको किनभने प्रातः सन्ध्या, बिहानको सन्ध्या र साँझ पनि भीष्मजी जो साँझको बेला हुन्छ त्यो साँझको बेलामा जप पाठ भगवानको स्तुति गर्न ध्यान गर्नको लागि समय हो, उपयुक्त समय हो। त्यस बेलामा पनि जो सुतिरहन्छ अरे, सूर्य उदाउँदा पनि सुत्छ, सूर्य अस्ताउँदा पनि सुत्दछ भनेदेखि हो त्यस्तो व्यक्तिलाई त स्वयं नारायण भए पनि महालक्ष्मीजीले छोडिदिनुहुन्छ। नारायण पनि त्यति अल्छी गरेर बिहान सूर्य उदाउँदासम्म सुतिराख्ने पति परमेश्वर के लक्ष्मीजीको स्वयं पति परमेश्वरै भए पनि लक्ष्मीजीले छोडिदिनुहुन्छ, अरूको त के कुरा गर्ने। त्यसबाट भगवान विष्णुले पनि भगवान नारायणले पनि मैलो कपडा लगाउने अघि भने जस्तो होइन, दाँत मैलो राख्ने, धेरै खाने, निठुर बोल्ने आदि गर्नुभयो भने भगवान्लाई त छोडिदिनुहुन्छ अरे लक्ष्मीजीले। भनी विमुञ्चति श्री यदि चक्रपाणि, यदि चक्र हातमा लिनेवाला परमात्मा चक्रपाणि भए तापनि लक्ष्मीजीले विमुञ्चति भने परित्याग गर्नुहुन्छ, लक्ष्मीजीले लिनुहुन्न यी व्यक्तिहरूलाई। त्यस भएको हुनाले यी कर्महरूमा सचेत रहनु पर्यो, यस समयलाई ध्यान दिनु पर्यो होइन। त्यस भएको हुनाले लक्ष्मीजीलाई मन नपर्ने ठाउँ, त्यसो भएर मन नपर्ने काम गर्नु भएन। अब त अलक्षिण हुन्छ, त्यो अलक्षिण बस्ने ठाउँमा लक्ष्मीजी आउन्न। अलक्षिण भने अलक्ष्मी को त भन्दा महालक्ष्मीको दिदी हो, तर दिदी बसेको ठाउँमा बहिनी आउनुहुन्न। बहिनीको त लक्ष्मी, त लक्ष्मी अलक्षिण, घरमा फोहोरो, यताउता चाहिँ है कसेरहरू जताततै माकुराको जाल, यी सबै जालोहरू छन् भने अलक्ष्मी एकदम खुसी हुन्छन् अरे। अलक्ष्मी जहाँ बस्नुहुन्छ जेठी दिदी, त्यहाँ चाहिँ लक्ष्मीजी आउनुहुन्न, लक्ष्मीजीलाई मन पर्दैन। त्यस कारणले त्यो कुरा ख्याल गर्नु पर्यो। श्री आनन्द कन्द भगवानको, श्री लक्ष्मीनारायण भगवानको। त्यसैले हामीले के गर्ने त भन्दा भगवानको चिन्तन गर्ने, भगवानको ध्यान गर्ने, लक्ष्मीजीको कृपा प्राप्त गर्नको लागि यी कर्म गर्नुपर्छ। अब लक्ष्मीजीले अरू के के कस्तो कस्तो कर्म गर्नुहुन्छ त फेरि लक्ष्मीजीको प्रसङ्गमा भन्नु धेरै लामो छ, तर थोरै एउटा चर्चा गरौँ भने कुनै बेला कुनै जीवात्मा भगवानको शरणमा जान लाग्यो, भगवानको शरणमा आउँदैछ भने त्यति बेला पहिला लक्ष्मीजीको सिफारिस लिएर भने लक्ष्मीजीको शरणमा परेर अनि भगवानको शरणमा आउनुपर्छ। सिधै भगवानको चरणमा शरणागति गरे भने भगवानले लिन पनि सक्नुहुन्छ, नलिन पनि सक्नुहुन्छ। त्यसो भएको हुनाले भनिएको छ, पितेव त्वद प्रेयान् जननी परिपूर्णागसि जने हित स्रोतो वृत्त्या भवति च कदाचित् कलुषधीः किमेतन्निर्दोषः कैह जगतीति त्वमुचितैः उपायैर्विस्मार्य स्वजनयसि माता तदसि नः। त्यस भएको हुनाले पितेव त्वद प्रियान् जननी, श्री गुणरत्न कोश भन्ने स्तोत्र छ, श्री पराशर भट्टर स्वामीजीले रचना गर्नुभएको अत्यन्त दिव्य स्तोत्र छ। महालक्ष्मीजीका गुणरूपी रत्नलाई राख्ने कन्तुर, अत्यन्त सुन्दर कन्तुर, त्यसको नाम छ श्री गुणरत्न कोश। त्यसमा लक्ष्मीजीका गुण वैभवहरूलाई वर्णन गर्नुहुन्छ पराशर भट्टर स्वामीजीले। त्यहाँ वर्णन गर्नुहुन्छ कि कहिलेकाहीँ त भगवान कस्तो अरे, पिता जस्तो अरे। भगवान के हो त भन्दा भगवान त श्री सम्पूर्ण जगतको पिता हुनुहुन्छ। त्यसो भएको हुनाले माता मेरी परम दयालु कमला, लक्ष्मी निधि हुन् पिता, बन्धु हुन् हरिभक्त सज्जनहरू, उपाय एकस्थिता भनेर आउँछ। त्यसबाट सबैको पिताको जगतका पिता भगवान नारायण हुनुहुन्छ, जगत जननी महालक्ष्मीजी हुनुहुन्छ। त्यसैले अब हेर्नु, पितैव पिताले जस्तै पिता पनि, पिताजी कस्तो अरे, आमाले चाहिँ छोराछोरीले गल्ती गरेन, गर्दैन, मेरो बाबुले कहाँ गर्छ र, मेरो नानीले यस्तो कहाँ गर्छिन् र भनेर अनि यसो आफ्नो काखी च्याप्नुहुन्छ अरे कि होइन, अँगालोले छोप्नुहुन्छ अरे, पिताले लट्ठीले हिर्काउनु खोजे पनि सबै कुरा रोक्नुहुन्छ। हो त्यस्तो किसिमको आमाको स्वभाव हुन्छ, वात्सल्यमय माता हुनुहुन्छ। तर पिताजीको कति बेला कति बेला के हुन्छ अरे, भगवान सधैँ त दयालु अरे, धेरै जसो त भगवान दयालु नै हुनुहुन्छ भगवान नारायण, तर कहिलेकाहीँ त्यस्तै पिताको जस्तै बुद्धि भएर भगवानले पनि ए होइन, यो जीवात्माले दुष्कर्म गरेको छ, पाप कर्म गरेको छ, यसलाई भोगाउनुपर्छ, दण्ड दिनुपर्छ, शुद्ध गराउनुपर्छ, अनि पो लिने र शरणमा, शुद्ध नगराई त लिन्न, अब यसको पाप पहिले हटोस् अनि बल्ल शरणमा लिन्छु भन्न लाग्नुहुन्छ अरे भगवान्ले। अनि त्यो जीवात्माले शरणमा लिन खोज्नुहुन्न। हो त्यति बेला हितस्रोतो वृत्तिया, किनभने हित चाहेर, जस्तै अब पिताले गाली गर्ने किन छोराछोरीलाई, पिताजीले भने घरमा चाहिँ गाली किन गर्नु त, पढेन भन्ने, यो गरेनस् त्यो गरेनस्, तँलाई बदमास भन्ने, छोरालाई गाली गर्ने किन त भन्दा यो छोरो चाहिँ उत्कृष्ट सबैभन्दा सर्वश्रेष्ठ बनोस् भनेर होइन। त्यस भएर आफ्नो छोरालाई सबैभन्दा उत्तम बनाउनको लागि सधैँ खत्तम भनिराख्नुहुन्छ पिताजीले, किन भन्दा यो विलक्षण बनोस्, सर्वगुण सम्पन्न बनोस्, पहिलेबाट तिखार्नुहुन्छ। त्यो हितस्रोतो वृत्तिया, त्यही भएर हितस्रोतो वृत्तिया, हित चिताएर के पछि हित हुन्छ नि त। जस्तो अहिले बाल्यकालमा पढ्ने बेलामा चाहिँ पढेन भने अँ बाबु ठिक छ, हो राम्रो गर्यो भयो नि, पछि जिन्दगीभर दुःख पाउँछ उसले। त्यसबाट अहिले पिटपाट पारेर भए पनि त्यसबाट लालने बहवो दोषा ताडने बहवो गुण भनेको छ नीतिशास्त्रहरूमा। छोरालाई र आफ्नो शिष्यलाई चाहिँ प्यारो गऱ्यो भने दोष अरे, गुरुलाई र पितालाई, पितालाई दोष लाग्छ अरे, किन गुरुलाई चाहिँ लालन पालन प्यारो गऱ्यो भनेदेखि जीवनभर उसले दुःख पाउँछ, किनभने अहिले प्यारो गरेर पढेन भने जिन्दगीभर उसले दुःख पाउँछ। त्यसबाट ताडने बहवो गुण, ताडन गर्दा पनि त्यसलाई चाहिँ अहिले यसरी चाहिँ पड्काइदिँदाखेरि अनि उसलाई सचेत भएर ओहो भनेर डराएर पढ्यो भने उसको जिन्दगी सुध्रियो नि त, जिन्दगीभर सधैँ सुख पायो। अहिले एक दुई चार दिन चाहिँ अगाडिको सुख हेर्ने, जस्तो पिताको स्वभाव के भन्दा पछिको सुख हेर्ने, पछिको कुरा हेर्ने पिताको स्वभाव हुन्छ। माताजीको के हुन्छ, अगाडिको अहिले भर्खरैको कुरा हेर्ने। त्यस भएर अब पिताजी जस्तो हित भनेको पछिसम्मको कुरालाई सोचेर चाहिँ कहिलेकाहीँ त्यो कर्म भोग गरोस्, यो जीवात्माले गरेको कर्म धेरै छ, पहिले पापको प्रायश्चित्त गरोस् अनि बल्ल शरणमा लिन्छु भनेर भगवान्ले त्यस्तो विचार गर्नुहुन्छ। यो त अपराधी छ, दोषी छ, लिन्न लिन्न शरणमा भन्नुहुन्छ, पहिले पाप पखालोस् भन्नुहुन्छ। हित स्रोतो वृत्तिया, किन हित चिताएर जस्तै पिताले चाहिँ आफ्नो छोरालाई डाँटे जस्तै, गाली गरे जस्तै हित स्रोतो वृत्तिया भवति च कदाचित कलुषदि, कहिले काहीँ मात्रै त्यस्तो अरे भगवानको मन पनि धमिलिन्छ अरे। भनेको यस्तो ओहो यो त जीवात्मा योग्य छैन, अयोग्य छ भन्ने हुन्छ, भगवानको मन धमिलियो। हो त्यसबाट कलुषदि। अनि त्यति बेला लक्ष्मीजीले के गर्नुहुन्छ, हो त्यति बेला सँगै लक्ष्मीजी चाहिन्छ अरे के हेर्नु। त्यही भएर एक्लो देवताले उपासना नगर्नु अरे के, ठिङ्ग देवतालाई है। कस्तो त भन्दा अनि लक्ष्मी सहितको देवता भनेको पति पत्नी दम्पति नै हुनु पर्यो अरे, देवता सपत्नीको हुनु पर्यो अरे। जस्तै लक्ष्मीनारायण, सीताराम, राधा कृष्ण, अब यता गौरी शङ्कर होइन, सपत्नीको हुनु पर्यो। उपासना गर्दाखेरि बस एक्लो उपासना गर्नु चाहिँ भयङ्कर हुन्छ। अब यता के त भन्दाखेरि माताजीले सम्झाउनुहुन्छ, लक्ष्मीजीले सम्झाउनुहुन्छ कि ओहो प्रभु हजुरले जीवात्मा बल्ल बल्ल 84 लाख योनिमा घुम्दा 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 कता कताबाट मनुष्य जन्म पायो, त्यसबाट अहिले हजुरको शरणमा आउँदैछ, हजुरले शरणमा नलिने ओ हुँदैन, हजुरले जसरी पनि शरणमा लिनुपर्छ भनेर लक्ष्मीजीले एकदम भगवान्लाई चाहिँ सम्झाउनुहुन्छ। के भन्नुहुन्छ भने ओहो तपाईँले निर्दोष खोज्दै हुनुहुन्छ होइन, संसारमा निर्दोष व्यक्ति को भेटाउनुहुन्छ हजुरले? यसरी लक्ष्मीजीले भन्नुहुन्छ, दोष मात्रै खोजिराख्ने हो त दोषै दोष देखिन्छ जताततै। त्यस भएर अब दोष नभएको व्यक्ति भेटाउनै सक्नुहुन्न, कसलाई तपाईँले शरणमा लिनुहुन्छ त एउटा पनि भेटाउनुहुन्न, अनि वैकुण्ठमा लैजाने त कोही पनि पाउनुहुन्न तपाईँले। त्यस कारणले गर्दाखेरि अब लक्ष्मीजीले भन्नुहुन्छ यो संसार के हो त भन्दाखेरि त्यहाँ हाम्रो पूर्वाचार्यले व्याख्या गर्नुहुन्छ लक्ष्मीजीले कसरी सम्झाउनुहुन्छ, जसरी हेर्नु कसरी बालुवाको भात पकाइ खेल्ला, केटाकेटीले भात पकाइ खेल्ला बालुवाको यसो राखेर ल ल यो माम पकायौँ भन्छ, खायौँ, ल ल ल माम खायौँ भन्छ नि, यसो यसो गर्छन् नि, हो त्यस्तै जस्तो।